हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको आस्थाको रूपमा रहेको मुक्तिनाथ मन्दिरको व्यवस्थापनमा आमूल परिवर्तन आएको छ। सडक सुविधा सहज बनेदेखि नै धार्मिक हिसाबले समेत भक्तजनहरूको लागि मुख्य केन्द्रबिन्दुको रूपमा रहेको मुक्तिनाथ मन्दिरमा एक दिनमै 20 देखि 25 हजार जना धर्मावलम्बीले पूजाआजा गर्न सक्ने वातावरण सिर्जना भएको हो। नयाँ वर्ष 2082 को पहिलो दिनमै 20,000 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकको श्रद्धाका साथ पूजाआजा गरेको मुक्तिनाथ मन्दिर व्यवस्थापन समितिको जिकिर छ। बिहान 6 बजेबाट नै मन्दिरमा पूजाआजा खुल्ला गरिनुका साथै अशक्त र वृद्ध अवस्थाका भक्तजन सँगसँगै हजारौं व्यवस्थापनमा अहोरात्र खटेको मन्दिर व्यवस्थापनले जानकारी गराएको छ। मुख्य गरी मन्दिरको चौतर्फी विकासको लागि मन्दिर व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका मुस्ताङ जिल्लाका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद भूषाल सहितको टोलीले अहोरात्र खटेकै कारण अहिलेको सहज अवस्था बनेको मुक्तिनाथ मन्दिर व्यवस्थापक रविन्द्र पौडेलले जानकारी दिनुभयो।
अहिले मुक्तिनाथ मन्दिरमा आजभोलि मौसम पनि एकदमै अनुकूल भएको हुँदा धेरैभन्दा धेरै तीर्थयात्रीहरू आउनु भएको छ, दर्शन गरिराख्नु भएको छ। यो सिलसिला लगभग चैतको औँसी जुन चैतको 15-16 गतितिर परेको थियो, त्यति बेलादेखि चाहिँ निरन्तर रूपमा मुक्तिनाथमा दिनको हजारौँ चाहिँ दर्शनार्थीहरूले दर्शन गरिराख्नु भएको छ। उत्साहपूर्ण सहभागिता छ। मुक्तिनाथ विकास समितिले स्रोत साधन र उपलब्ध भौतिक अवस्थिति लगायतका भौतिक संरचनाहरूलाई अधिकतम उच्चतम प्रयोग गरेर स्वयं हाम्रो अध्यक्षज्यू श्रीमान विष्णुप्रसाद भूषालज्यू, प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा अहिले मन्दिरमा विगतका वर्षहरूमा भन्दा केही चाहिँ उत्कृष्ट कामहरू भइरहेका छन् जस्तो मलाई लागिरहेछ। हाम्रो प्राङ्गण विस्तारदेखि ल्याएर यो चाहिँ ठाउँ ठाउँमा टेन्टहरू राख्नेदेखि ल्याएर स्वयंसेवक गत सालको तुलनामा हामीले 10 गुणा बढाउनु भएको छ अहिले सिधै साहबले अध्यक्षज्यूले, मन्दिरको अध्यक्षज्यूले। हरेक खाले चाहिँ समस्या समाधान गर्नका लागि आउने स्वास्थ्य समस्याहरू, यो चाहिँ लाइनमा हुने समस्याहरू, यतातिर चाहिँ जानकारी चाहिँ जुन हुने थिएन पहिला, त्यति धेरै स्वयंसेवकको अभावमा
नहाने के लिए गए थे, अरे नहाने के लिए गए थे।
हरेक कुराहरूलाई चाहिँ हिजोका दिनहरूमा भन्दा त्योभन्दा चाहिँ राम्रो गर्नका लागि प्रयास चाहिँ मुक्तिनाथ विकास समितिले एकदमै युद्ध स्तरमा गरिरहेको छ। यसलाई अझ अगाडि बढाउँदै हुनुहुन्छ सिधै साहबले, अध्यक्षज्यूले। यसको लागि चाहिँ उहाँ चाहिँ यसको लागि चाहिँ उहाँले ठुलै योगदान दिनुभएको छ मन्दिरको निम्ति। अहिले मन्दिरमा चाहिँ सरसफाइ कर्मचारी, शौचालयमा छुट्टै विशुद्ध शौचालय मात्र सफा गर्ने मान्छेहरूदेखि लिएर हरेक चिजहरूमा हाम्रो चाहिँ नजर पुगिराखेको छ। हाम्रो चाहिँ स्रोत साधन र भौतिक संरचनाहरूले भ्याएसम्म हामीले यसलाई अधिकतम प्रयोग गरेर बढीभन्दा बढी सुविधा प्रदान गरिरहेका छौँ जस्तो लागिरहेको छ। बृहत चाहिँ कपडा बदल्ने कोठाहरू बनिराखेको छ, यहाँ अन्डरग्राउन्ड चेन्जिङ रुम बनिराखेको छ। त्यस पछाडि चाहिँ भएका पुराना भौतिक संरचनाहरूको जीर्णोद्धार हुने कामहरू भइरहेको छ। शौचालयको सङ्ख्या अहिले पनि 10-12 छ, यो पनि अपुग जस्तो देखिराखेको छ। त्यो भएर यसको सङ्ख्या पनि वृद्धि हुँदैछ। र मन्दिरमा चाहिँ हुने जुन स्वास्थ्य शिविरहरू थियो, जुन सामान्य स्वास्थ्य क्लिनिक थियो पहिला, त्यसको पनि क्षमता दोगुना गरिराखेका छौँ। यो यता ढुङ्गा छपाउनेदेखि लिएर हरेक धेरै कुराहरू छन् अहिले हाम्रो। यो कतिपय कुराहरू पुरातत्व विभागबाट अनुमति लिएर गर्न पर्ने हुँदा आफ्नो हिसाबले मन लागे अनुसार काम पनि गरिराख्ने अवस्था हुँदैन। अहिले हाम्रो चाहिँ सम्माननीय अध्यक्षज्यूबाट यसका लागि हरेक कामहरूका लागि एकदमै सकारात्मक पहल र रिजल्ट पनि दिइराख्नु भएको छ, भइ नै राखेको छ। अहिले धाराहरू लगायत हरेक ठाउँहरूमा काम भइरहेको छ।
भक्तजनको सहजताको लागि मध्यनजर गर्दै गत वर्षबाटै मुक्तिनाथ परिसर वरपर प्रतीक्षालय स्थापना, भेटी सङ्कलन केन्द्र, भित्री वस्त्र फेरिने स्थान, अत्याधुनिक शौचालय निर्माण, व्यवस्थित सिँढी निर्माण र 108 धारा स्नान गर्ने ठाउँ पुनर्निर्माण, सुव्यवस्थित दीप प्रज्वलन केन्द्र, नरिवल फुटाउने ठाउँ, जुत्ता चप्पल राख्ने ठाउँ, बिरामी आरामसँगै उपचार केन्द्रको व्यवस्थापन समेत भएको छ। मन्दिर अगाडि रहेको दुईवटा पोखरीको पुनर्निर्माणका लागि मन्दिर व्यवस्थापन समितिले मुख्यतया चासोको साथ हेरेको छ।
मुक्तिनाथको दर्शन भनेको तेस्रो पटक हो। म प्राय हरेक 2-2 वर्ष 3-3 वर्षको फरकमा आउने गर्छु। तर यहाँको चाहिँ म अहिले चाहिँ काठमाडौँबाट, मेरो चाहिँ काठमाडौँ इमाडोल महालक्ष्मी नगरपालिका। म पेसाले इन्जिनियर। तर मेरो घर चाहिँ सुदूरपूर्व पाँचथर हो। म धनेन्द्र आङदुम्बी लिम्बू। म यहाँ विशेष गरेर चाहिँ यहाँको भौगोलिक र यहाँको मुक्तिनाथ बाबाको अलि भक्त भएको कारणले चाहिँ म हरेक 3-3 वर्ष 4-4 वर्षमा आउने गरेको छु। र अहिले पनि म यहाँ यतिखेर म यहाँ आएर दर्शन गरिसकेको छु। तर अहिले यहाँको व्यवस्थापन चाहिँ अत्यन्तै राम्रो लाग्यो।
व्यवस्थापन निकै खुसी लाग्यो यहाँ देख्दाखेरि। कोही पनि त्यसरी आफ्ना आफन्त भनेर भित्र छिराएका छन् मान्छे, भक्तजनहरू भिडभाड छ, तर पनि व्यवस्थापन समितिले चाहिँ अत्यन्त राम्रो व्यवस्थापन गरेकोमा म अत्यन्तै खुसी छु। अलिकति अझै जति अलिकति सफा सुग्घर हुनुपर्ने त अलिकति त्यो अझै पनि त्यो त्यति सम्पन्न त्यति पर्याप्त मात्रामा देखिँदैन। र विशेष गरी भक्तजनहरू बिहानै आएको, बिहानै 5:30-6 बजीतिर नै यहाँ भिडभाड हुन्छ। अब मन्दिर चाहिँ अलिक चाँडै खुलिदिएको भएदेखि अलिक सहज हुन्थ्यो भक्तजनहरूको लागि भन्न चाहन्छु। विशेष गरी मैले गुनासो बजारमा बुझ्दाखेरि चाहिँ भक्तजनहरू चाहिँ कसो भने अलिकति अत्यन्तै महँगी र जुन मन खुसी पैसा लिने होइन, होटल चार्ज, फुडिङ चार्ज, त्यसको पनि अलिकति व्यवस्थापन भए ठिक हुन्थ्यो। र अर्को कुरो चाहिँ कसो भने मेन कुरो यो व्यवस्थापन समितिले चाहिँ यो मन्दिर चाहिँ अलिकति छिटो खोलिदिएर अलि चाहिँ फास्ट छिटो छिटो गरेर भक्तजनहरूलाई चाहिँ अलि छिटो
पूजाआजा।
निकाल्नु पाएदेखि सजिलो हुन्थ्यो भन्न चाहन्छु।
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको आस्थाको रूपमा रहेको मुक्तिनाथ मन्दिरको व्यवस्थापनमा आमूल परिवर्तन आएको छ। सडक सुविधा सहज बनेदेखि नै धार्मिक हिसाबले समेत भक्तजनहरूको लागि मुख्य केन्द्रबिन्दुको रूपमा रहेको मुक्तिनाथ मन्दिरमा एक दिनमै 20 देखि 25 हजार जना धर्मावलम्बीले पूजाआजा गर्न सक्ने वातावरण सिर्जना भएको हो। नयाँ वर्ष 2082 को पहिलो दिनमै 20,000 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकको श्रद्धाका साथ पूजाआजा गरेको मुक्तिनाथ मन्दिर व्यवस्थापन समितिको जिकिर छ। बिहान 6 बजेबाट नै मन्दिरमा पूजाआजा खुल्ला गरिनुका साथै अशक्त र वृद्ध अवस्थाका भक्तजन सँगसँगै हजारौं व्यवस्थापनमा अहोरात्र खटेको मन्दिर व्यवस्थापनले जानकारी गराएको छ। मुख्य गरी मन्दिरको चौतर्फी विकासको लागि मन्दिर व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका मुस्ताङ जिल्लाका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद भूषाल सहितको टोलीले अहोरात्र खटेकै कारण अहिलेको सहज अवस्था बनेको मुक्तिनाथ मन्दिर व्यवस्थापक रविन्द्र पौडेलले जानकारी दिनुभयो।
अहिले मुक्तिनाथ मन्दिरमा आजभोलि मौसम पनि एकदमै अनुकूल भएको हुँदा धेरैभन्दा धेरै तीर्थयात्रीहरू आउनु भएको छ, दर्शन गरिराख्नु भएको छ। यो सिलसिला लगभग चैतको औँसी जुन चैतको 15-16 गतितिर परेको थियो, त्यति बेलादेखि चाहिँ नि निरन्तर रूपमा मुक्तिनाथमा दिनको हजारौँ चाहिँ दर्शनार्थीहरूले दर्शन गरिराख्नु भएको छ। उत्साहपूर्ण सहभागिता छ। मुक्तिनाथ विकास समितिले स्रोत साधन र उपलब्ध भौतिक अवस्थिति लगायतका भौतिक संरचनाहरूलाई अधिकतम उच्चतम प्रयोग गरेर स्वयं हाम्रो अध्यक्षज्यू श्रीमान विष्णुप्रसाद भूषालज्यू, प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा अहिले मन्दिरमा विगतका वर्षहरूमा भन्दा केही चाहिँ उत्कृष्ट कामहरू भइरहेका छन् जस्तो मलाई लागिरहेछ। हाम्रो प्राङ्गण विस्तारदेखि ल्याएर यो चाहिँ ठाउँ ठाउँमा टेन्टहरू राख्नेदेखि ल्याएर स्वयंसेवक गत सालको तुलनामा हामीले 10 गुणा बढाउनु भएको छ अहिले सिडिओ साहबले, अध्यक्षज्यूले, मन्दिरको अध्यक्षज्यूले। हरेक खाले चाहिँ नि समस्या समाधान गर्नका लागि आउने स्वास्थ्य समस्याहरू, यो चाहिँ लाइनमा हुने समस्याहरू, यतातिर चाहिँ जानकारी चाहिँ जुन हुने थिएन पहिला, त्यति धेरै स्वयंसेवकको अभावमा हरेक कुराहरूलाई चाहिँ नि हिजोका दिनहरूमा भन्दा त्योभन्दा चाहिँ नि राम्रो गर्नका लागि प्रयास चाहिँ मुक्तिनाथ विकास समितिले एकदमै युद्ध स्तरमा गरिरहेको छ। र यसलाई अझ अगाडि बढाउँदै हुनुहुन्छ सिडिओ साहबले, अध्यक्षज्यूले। यसको लागि चाहिँ नि उहाँ चाहिँ यसको लागि चाहिँ नि उहाँले ठुलै योगदान दिनुभएको छ मन्दिरको निम्ति। अहिले मन्दिरमा चाहिँ नि सरसफाइ कर्मचारी, शौचालयमा छुट्टै विशुद्ध शौचालय मात्र सफा गर्ने मान्छेहरूदेखि लिएर हरेक चिजहरूमा हाम्रो चाहिँ नि नजर पुगिराखेको छ। हाम्रो चाहिँ नि स्रोत साधन र भौतिक संरचनाहरूले भ्याएसम्म हामीले यसलाई अधिकतम प्रयोग गरेर बढीभन्दा बढी सुविधा प्रदान गरिरहेका छौँ जस्तो लागिरहेको छ। बृहत चाहिँ नि कपडा बदल्ने कोठाहरू बनिराखेका छ, यहाँ अन्डरग्राउन्ड चेन्जिङ रुम बनिराखेको छ। त्यस पछाडि चाहिँ नि भएका पुराना भौतिक संरचनाहरूको जीर्णोद्धार हुने कामहरू भइरहेका छ। शौचालयको सङ्ख्या अहिले पनि 10-12 छ, यो पनि अपुग जस्तो देखिराखेको छ। त्यो भएर यसको सङ्ख्या पनि वृद्धि हुँदैछ। र मन्दिरमा चाहिँ नि हुने जुन स्वास्थ्य जुन शिविरहरू थियो, जुन सामान्य स्वास्थ्य क्लिनिक थियो पहिला, त्यसको पनि क्षमता दोगुना गरिराखेका छौँ। यो यता ढुङ्गा छपाउनेदेखि लिएर हरेक धेरै कुराहरू छन् अहिले हाम्रो। यो कतिपय कुराहरू पुरातत्व विभागबाट अनुमति लिएर गर्नुपर्ने हुँदा आफ्नो हिसाबले मन लागे अनुसार काम पनि गरिराख्ने अवस्था हुँदैन। अहिले सम्माननीय अध्यक्षज्यूबाट यसका लागि हरेक कामहरूका लागि एकदमै सकारात्मक पहल र रिजल्ट पनि दिइराख्नु भएको छ, भइ नै राखेको छ। अहिले धाराहरू लगायत हरेक ठाउँहरूमा काम भइरहेको छ।
भक्तजनको सहजताको लागि मध्यनजर गर्दै गत वर्षबाटै मुक्तिनाथ परिसर वरपर प्रतीक्षालय स्थापना, भेटी सङ्कलन केन्द्र, भित्री वस्त्र फेरिने स्थान, अत्याधुनिक शौचालय निर्माण, व्यवस्थित सिँढी निर्माण र 108 धारा स्नान गर्ने ठाउँ पुनर्निर्माण, सुव्यवस्थित दीप प्रज्वलन केन्द्र, नरिवल फुटाउने ठाउँ, जुत्ता चप्पल राख्ने ठाउँ, बिरामी आरामसँगै उपचार केन्द्रको व्यवस्थापन समेत भएको छ। मन्दिर अगाडि रहेको दुईवटा पोखरीको पुनर्निर्माणका लागि मन्दिर व्यवस्थापन समितिले मुख्यतया चासोको साथ हेरेको छ।
मुक्तिनाथको दर्शन भनेको तेस्रो पटक हो। म प्राय हरेक 2-2 वर्ष 3-3 वर्षको फरकमा आउने गर्छु। तर यहाँको चाहिँ म अहिले चाहिँ काठमाडौँबाट, मेरो चाहिँ काठमाडौँ इमाडोल महालक्ष्मी नगरपालिका। म पेसाले इन्जिनियर। मेरो चाहिँ तर मेरो घर चाहिँ सुदूरपूर्व पाँचथर हो। म धनेन्द्र आङदुम्बी लिम्बू। म यहाँ विशेष गरेर चाहिँ यहाँको भौगोलिक र यहाँको मुक्तिनाथ बाबाको अलि भक्त भएको कारणले चाहिँ म हरेक 3-3 वर्ष 4-4 वर्षमा आउने गरेको छु। र अहिले पनि म यहाँ यतिखेर म यहाँ आएर दर्शन गरिसकेको छु। तर अहिले यहाँको व्यवस्थापन चाहिँ अत्यन्तै राम्रो लाग्यो। व्यवस्थापन निकै खुसी लाग्यो यहाँ देख्दाखेरि। कोही पनि त्यसरी आफ्ना आफन्त भनेर भित्र छिराएका छन् मान्छे, भक्तजनहरू भिडभाड छ। तर पनि व्यवस्थापन समितिले चाहिँ अत्यन्तै राम्रो व्यवस्थापन गरेकोमा म अत्यन्तै खुसी छु। अलिकति अझै जति अलिकति सफा सुग्घर हुनुपर्ने त अलिकति त्यो अझै पनि त्यो त्यति सम्पन्न त्यति पर्याप्त मात्रामा देखिँदैन। र विशेष गरी भक्तजनहरू बिहानै आएको, बिहानै 5:30-6 बजीतिर नै यहाँ भिडभाड हुन्छ। अब मन्दिर चाहिँ अलिक चाँडै खोलिदिएको भएदेखि अलिक सहज हुन्थ्यो भक्तजनहरूको लागि भन्न चाहन्छु। विशेष गरी मैले गुनासो बजारमा बुझ्दाखेरि चाहिँ भक्तजनहरू चाहिँ कसो भने अलिकति अत्यन्तै महँगी र जुन मन खुसी पैसा लिने होइन, होटल चार्ज, फुडिङ चार्ज, त्यसको पनि अलिकति व्यवस्थापन भए ठिक हुन्थ्यो। र अर्को कुरो चाहिँ कसो भने मेन कुरो यो व्यवस्थापन समितिले चाहिँ यो मन्दिर चाहिँ अलिकति छिटो खोलिदिएर अलि चाहिँ फास्ट छिटो छिटो गरेर भक्तजनहरूलाई चाहिँ अलिक छिटो
पूजाआजा।
निकाल्नु पाएदेखि सजिलो हुन्थ्यो भन्न चाहन्छु।
दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म त्यो खुसीको आँसु हो। म।